मैले आफैले दिएको एउटा हाम्रो राष्ट्रिय कफी विकास बोर्डले गरेको सर्वेकै आधारमा एउटा चाहिँ 2018मा एउटा सर्वे गरेको थियो। यो मुलुकमा 1 करोड मान्छेले रोजगार पाउन सक्छन्, 62 जिल्लामा खेती गर्न सकिन्छ, 24 खरबको आम्दानी गर्न सकिन्छ भनेर लेखिएको डेटासहितको एउटा चाहिँ ठुलो पुस्तक छ। कमसेकम अब त्यसरी त्यो बनाएको छ भने त्यसैलाई आधार मानेर नेपाल सरकारले किन नगर्ने? मेरो आपत्ति नेपाल सरकारप्रति त्यहाँनिर छ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम तयार गर्नको लागि यति बेला हामी स्टुडियोमै बसेका छौँ। भिजन न्युज नेपालको स्टुडियोमा बसेर आज हामी विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग चाहिँ करिब करिब 4 दशकभन्दा लामो समय कफीमा यात्रा सँगसँगै तय गर्दै आउनुभएका व्यक्ति अर्थात् ढकेश्वर घिमिरेसँग हामी अन्तर संवाद गर्नेछौँ। उहाँको अनुभवलाई साट्नेछौँ, नयाँ पुस्तामा हस्तान्तरण गर्नेछौँ। आज ढकेश्वर घिमिरेको नाम लिँदै गर्दा चाहिँ कफी क्षेत्रमा जागरण ल्याउने कर्ता मात्र हुनुहुन्न, उहाँको चाहिँ पछिल्ला करिब करिब 3 पुस्तासम्म पनि उहाँको कफीको यात्रालाई चाहिँ साथ दिँदै आउनुभएको छ। र विशेष गरी आज हामीले उहाँले गर्दै गरेको कफीको यात्रा, नेपालमा समृद्ध कृषिको हामी कुराकानी गर्दै गर्दा नगदे बाली, त्यो पनि हाम्रो निर्यातजन्य बालीको अग्रपङ्क्तिमा रहेको कफीलाई चाहिँ साँच्चीकै अब चाहिँ हामीले कसरी व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ र साँच्चीकै हामीले कफी क्षेत्रबाट समृद्ध आर्जन कसरी गर्न सकिन्छ लगायतमा पनि हामी पक्कै पनि केन्द्रित हुनेछौँ। जहाँ सम्भावना त्यहाँ अलिकति टेक्निकल रूपमा चाहिँ समस्या चुनौतीहरू अग्रपङ्क्तिमा आउने गर्छन् र कफीमा पनि सायद त्यो हुनसक्छ, केही समस्या चुनौती पनि होलान्। यद्यपि कफी क्षेत्रको भवसागर सम्भावना छ भन्ने खालको सन्देश चाहिँ आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। नेपालमा पछिल्लो समयमा फस्टाउँदै गरेको कफीको एउटा जागरणको कुरामा र करिब करिब 40 वर्षभन्दा लामो समयदेखि कफी क्षेत्रमा निरन्तर रूपमा काम गर्नुभएका ढकेश्वर घिमिरेले कफी क्षेत्रमा गर्दै गर्नुभएको योगदान र अहिले हालसम्म आउँदै गर्दा पनि नयाँ पुस्तालाई समेत उहाँले दिँदै गरेको सन्देश, ज्ञान र उहाँले दिँदै आएको परामर्शलाई आजको श्रृङ्खलामा हामीले पक्कै पनि लिपिबद्ध गर्ने प्रयास गरेका छौँ र उहाँको आवाज निकै महत्त्वपूर्ण रहनेछ। आजको श्रृङ्खलालाई अझै विशेष बनाउने प्रयास पनि गरेका छौँ। हामी ढिला नगरी कृषि क्षेत्रमा यसरी, कफी क्षेत्रमा यसरी निरन्तर रूपमा लाग्नुभएका ढकेश्वर घिमिरेज्यूलाई हामी स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
भर्खरै मात्रै एग्रो टाइम्स मासिक पत्रिकाले चाहिँ यो भदौको अङ्कमा चाहिँ नेपाली पहाडमा फस्टाएको समर्पणको बोट भन्ने यो अन्तर्वार्ता लिएको थियो र यहाँ मैले हेर्दै पनि थिएँ, धेरै कुराहरू यहाँ छ। यद्यपि यहाँ केही लुकेका कुराहरू पनि हुन सक्छन्। यद्यपि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कफी क्षेत्रले यहाँलाई दिएको एउटा प्रोत्साहन छँदैछ। यसैसँगै चाहिँ यहाँले निरन्तर रूपमा काम गरेको यो अब्बल पक्षलाई नै हामीले बढी केलाउने प्रयास पनि गरेका छौँ। समग्र रूपमा कफीलाई कसरी लिनु भएको छ र विशेष गरी कफीको यात्रा सुरुवातदेखि सटिकमा सारिदिनुहोस् न आजसम्मको यात्रालाई चाहिँ।
कफीको यात्रा सबभन्दा पहिला त अब दर्शक दीर्घमा रहनुभएका अथवा जोसुकै पनि हुनुहुन्छ उहाँहरूलाई हार्दिक अभिवादन। मेरो भनाइ अब जसले जे कुराको सुरुवात गरिन्छ त्यो सुरुवात गरेको कुरालाई निरन्तरता दिनुपर्छ र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै अगाडि बढाएर लैजानुपर्छ भन्ने मेरो मान्यता हो। र बाली एउटा मात्रै होइन, हरेक किसिमका छन् यहाँ काम गर्ने सिपहरू, अवसरहरू पर्याप्त छन्। त्यसमा लागिसके पछाडि त्यसलाई आफू कटिबद्ध भएर लागेपछि सफल भइन्छ भन्ने कुराको म आफै स्वयंले चाहिँ भोगेको कुरा हो। खास गरी अब कफीको कुरा गर्दाखेरि अब कफीको हाम्रो सुरुवाती त गुल्मी जिल्लाबाट भयो। गुल्मीका हिरागिरीजीले 1995मा सुरु गर्नुभएको थियो र त्यस पछाडि बिस्तारै त्यहाँको जनसमुदायले अगाडि बढाउँदै लैजानुभयो। पछि त्यहाँ 32-33तिर राजाको पनि सवारी भयो वीरेन्द्र सरकारको। त्यसपछि त्यहाँ सुविधाहरूको पनि अवसरहरू मिल्यो, कामहरू गर्दै जानुभयो। त म आफूले पनि 35 सालबाट केही बोटहरू सुरु गरेर अगाडि बढिराखेको अवस्था रह्यो। मलाई अलिकति फलफुलहरू कफीहरू यस्तो मनपर्ने हुनाले पनि र त्यस पछाडिका दिनहरूमा मैले 39बाट व्यावसायिक रूपमा यसलाई चाहिँ अगाडि बढाउने निधो गरेँ र त्यसमा खास गरी अदुवा बेसारहरू अन्तर्बालीको रूपमा, त्यसपछि छायादार रुखहरू र त्यसपछि कफी गरेर 3 टायर सिस्टमको प्रणालीबाट मैले चाहिँ अगाडि बढाउन सुरु गरेँ। र त्यसमा पनि खास गरी गाईको वस्तुको पिसाब र मलहरूलाई नै युज गरेर अथवा कम्पोस्ट मलहरू युज गरेर गर्नुपर्छ भन्ने मान्यता राखेर अगाडि बढ्दै गएँ। र यसरी काम गर्दै जाँदाखेरि उत्पादनहरू पनि बिस्तारै आउँदै आउँदै जान लागेर मैले आफ्नो नर्सरी पनि राखेँ र परिवारको सहयोगबाट श्रीमान श्रीमती आफ्नो फ्यामिली सबै मिलेर आफ्नो क्षमता अनुसारको कामहरू गर्दै गयौँ। र त्यस पछाडि 42 सालबाट भिजिटर्सहरू पनि आउन थाल्नुभयो। त्यहाँ आउने, सोध्ने, हेर्ने, नयाँ बाली नयाँ किसिमको कुराहरू भएको हुनाले पनि उहाँलाई सिकाइको कुरा रह्यो।
र यसरी क्रमशः आउँदै आउँदै जानुभयो, अन्तर्राष्ट्रिय क्षेत्रबाट आउनुभयो। र त्यो आउँदाखेरि कफी कस्तो हुन्छ, कसरी खाने, के गर्ने भन्ने खालका उहाँहरूको जिज्ञासा रहँदाखेरि 46 सालबाट त्यसलाई हाँडी कराई भुटेर पनि अब मेरो श्रीमतीले त्यसलाई चाहिँ अगाडि बढाउन सुरु गरिन्। र 47 सालमा आइपुग्दाखेरि मैले चाहिँ अब के सोचेँ भन्दा अब यसरी भिड मान्छेहरूको एउटा सिकाइको क्रममा आउनुभएको छ र यसलाई उत्पादन गर्ने, प्रशोधन गर्ने कुराहरूको पनि अगाडि बढाउँदै लैजानु पर्ने छ भनेपछि अब एक्लै गरेर हुँदैन यो भनेर अब फेरि हाम्रो नर्सरीबाट अरू धेरै साथीहरूले बिरुवा पनि लैजानु भएको थियो। त्यसैले त्यसलाई व्यवस्थित गर्ने सोचका साथमा अब नेपाल कफी व्यवसाय सङ्घ मदन पोखरा भनेर सङ्गठनको स्थापना 2047 सालको कार्तिक 30 गते त्यसलाई सङ्गठन जन्माएँ मैले।
त्योभन्दा अलिकति अगाडि कुरालाई मैले सार्न चाहन्छु।
हजुर
जस्तो 35 सालदेखि यहाँले सुरुवात गर्नुभएको थियो, त्यो बिचको समयलाई चाहिँ कस्तो थियो नि त्यो अवस्था चाहिँ, कफीको विस्तारको अवस्था, उत्पादनको अवस्था कस्तो थियो?
हजुर। अब बिस्तारै बढिराखेको थियो। अब क्रमशः एउटा एकैपटक धेरै रोपेको होइन कि 39मा अब 200-300 बोटहरू रोपेको अवस्था हो। खास गरी अब सोझो भाषामा भन्ने हो भने त अब व्यवसायीकरण त मैले 35बाट गरे पनि व्यवसायीकरण 39बाट गरेको हो। 38 सालमा एउटा फ्लड आयो र त्यसपछि हामीहरूको लगभग 60-70 रोपनी बारीमा त्यो फ्लड आएर त्यसलाई चाहिँ बगरामे बनाइदियो। र विकल्पको रूपमा हजुर हजुर त्यसपछि विकल्पको रूपमा मैले यो नै ठिक हो भन्ने ठहर गरेर र मकै को अलावा त्यो ठिक हुन्छ भनेर त्यसरी अगाडि बढेको यथार्थ त्यो हो।
त्यो बेलामा नोक्सान भयो।
र यसरी गर्दै जाँदा त्यो एउटा सिकाइ हुँदै गयो र अरूलाई पनि त्यसको अनुसरण गर्ने किसिमको अभ्यासहरू हुँदै गयो। र जब जब त्यो उत्पादन आउन थाल्यो त्यसरी हाँडी कराईबाट सुरुवात गर्दै गयो। गेस्टहरूले पनि आउने, लैजाने, किन्ने, अनि त्यसपछि त्यहाँ फ्रीमै चखाउने यस्तो कामहरू गर्दै गइसकेपछि यो सङ्गठन पनि चाहिन्छ भन्ने महसुस
जस्तो त्यो समयमा उत्पादनमा चाहिँ अब्बल भइसक्नु भएको थियो, त्यसमा हाँडी कराईमा त्यो सिकाइ पनि भयो, उत्पादन चाहिँ राम्रै थियो त्यो बेलामा है।
सिकाइ थियो। हजुर हो हजुर, राम्रै फल थियो, ठिकै थियो, ठिकै अवस्था थियो। र त्यस पछाडि खास भन्यो भने 316 किलो कफी नबिकेको अवस्थामा, त्यति बेला 316 किलो कफी थियो, त्यो नबिकेको अवस्थामा अब यसलाई चाहिँ अब एक्लै गरेर हुन्न भन्ने मान्यताका साथमा पनि त्यो सङ्गठन स्थापना गरेको वास्तवमा भन्यो भने हामी सबै लाग्यो भने हुन्छ भन्ने हिसाबले। र त्यस्तै गरेर 48मा गएर जिल्ला स्तरीय बनाइयो। र अनि अर्को कुरा के पनि थियो त्यति बेला अब यो अवस्था अलि फरक थियो, राजनीतिक अवस्था आदि इत्यादिले गर्दाखेरि गुल्मीका साथीहरूलाई पनि एउटा हताशको मनस्थिति थियो। कफी उहाँहरूले प्रशस्त उत्पादन गर्नुभएको तर बिक्री भएको अवस्था थिएन। सुविधाहरू त त्यहाँ पाउनु भएको थियो तर सामान बिक्री नै नभएपछि त त्यसको के गर्ने त, एउटा अन्यल अवस्था आउँदाखेरि केही साथीहरूले अब गवारको किरालीमा समाज दियो, त्यो प्रविधि त्यहाँ पर्याप्त नपुगेको कारणले बजार पनि भएन अनि पोलिसी पनि भएन। त्यसपछि चाहिँ उहाँहरूले बोट काट्न लागेको अवस्थामा कफी नकाटौँ
यो कति सालतिर अलिक बढी हल्ला पनि थियो कि त्यो बोर्डर काटियो भन्ने कुराहरू थियो।
यो त्यो काटेको खास उहाँहरूले चाहिँ 46 सालतिर काट्नु भएको हो र 47 सालमा त्यसले नकाटौँ उपाय खोजौँ भनेर एउटा नाराको साथमा त्यो सङ्गठन निर्माण गरेको मैले।
ए,
र त्यो सङ्गठनमा 25 जना थियौँ हामी मदन पोखराको साथीहरू। त्यस पछाडि 48मा गएर जिल्ला स्तरीय बनाइयो, पाल्पा जिल्ला स्तरीय। र अनि यसरी गर्दै जाँदाखेरि मान्छेहरूको भिडभाड सुरु भयो। दिनमा 4-5वटा ग्रुपहरूमा आउनुहुन्थ्यो, सोध्नुहुन्थ्यो। त्यही क्रममा 49 सालमै अब हाम्रो वन मन्त्री वीरमणि ढकालजी, रामशरण यो राष्ट्रिय आयोगको उपाध्यक्षज्यू, त्यसपछि कृषि मन्त्री रामचन्द्र पौडेलजी अहिलेका वर्तमान राष्ट्रपति, उहाँ समेत हाम्रो फार्ममा पुग्नुभयो र उहाँले चाहिँ सोध्नुभयो, घिमिरेजी राम्रो गर्नुभएको रहेछ, के छ समस्या भन्दाखेरि मैले नीतिगत व्यवस्थाको कुरा, प्रविधिको कुरा, बजारको कुरा, मूल्य निर्धारणको कुरा, संस्थागत व्यवस्थाको कुरा राज्यको तर्फबाट भने यसरी यो चाहिँ को जरुरी छ हजुर, हामीले किसान लेभलबाट यसरी सुरु गरेका छौँ भनेर भनिसकेपछि लेखेर दिनुहोस्, मैले लेखेर दिएँ। र त्यसपछि उहाँले आएर काठमाडौँ आएर 49को ऐन अन्तर्गत चियालाई विकास निगमलाई गाभेर राष्ट्रिय चिया तथा कफी विकास बोर्ड स्थापना गरिदिनु भयो। त्यो नै एउटा नेपालको इतिहासमा कफीलाई अगाडि बढाउनको निम्ति एउटा चाहिँ बाटो उहाँले खोलिदिनु भएको भन्ने मैले ठान्दछु।
त्यसको लागि मुख्य योगदान यहाँको छ, हामीले पक्कै पनि पटक पटक नै भनेका छौँ। अब त्योभन्दा पछाडि चाहिँ बिस्तारै अब अलिकति लयबद्ध व्यावसायिक रूपमा अगाडि बढेको देखियो है।
अब त्यसो गरिसके पछाडि अब प्रशस्त मात्रामा बिरुवाहरू उत्पादन गर्न थालेपछि अब गुल्मीतिर भयो, स्याङ्जातिर भयो, विभिन्न ठाउँहरूमा जहाँ जहाँ सम्भव छ त्यो आफ्नो एरिया वाइजमा त्यसलाई अभियान चलाउन थालियो, सङ्गठनहरू निर्माण गर्न थालियो विभिन्न गाउँ समूहहरूमा पनि गएर। र क्रमशः गर्दै गर्दै गएर अगाडि बढाउँदै जाँदा यो खास गरी अर्ग्यानिक नै के कसरी भन्ने खालका कुराहरू आयो र 50 सालमा हाम्रो अर्ग्यानिकमै जाने भनेर निर्णय गऱ्यौँ। किन भन्दाखेरि अर्ग्यानिक भनेको हामीले बुझेको भाषा विषादी र रासायनिक मलको प्रयोग नगर्ने, गाईबस्तुको पिसाबबाट मलबाट सुरु गर्ने भन्ने खालको एउटा हाम्रो भाषा त्यही नै हो। र त्यसपछि अर्को कफी यसो पत्र पत्रिकाहरू हेर्दाखेरि यो खास अराबिका वर्गको कफी जातको कफी मात्रै सबभन्दा उत्तम हो भन्ने कुरा पनि ठहर पाएर अराबिका र अर्ग्यानिक जाने भनेर जिल्ला स्तरीय पाल्पाले हाम्रो निर्णय गर्यो र त्यसैलाई अगाडि जाँदा अब त्यो प्रविधि खोज्न निकै गाह्रो भयो। हाम्रो देशको विभिन्न निकायहरूसँग पनि हामीले अनुरोध गऱ्यौँ, त्यो पाउन नसकेपछि पिसकोर भोलिन्टियर ग्रुप आएको बेलामा फेरि त्यो अनुरोध राख्दा फार्मर्स टु फार्मर प्रोग्राम अन्तर्गत विन्डक इन्टरनेसनलको 20-22वटा देशमा नेटवर्किङ भएको कारणले गर्दाखेरि पनि उहाँहरूले एल साल्भाडोरबाट विषय विज्ञहरू रोस्टर र एग्रोनोमी सम्बन्धित त्यो कफी एग्रोनोमीको जानेको व्यक्तिहरू लिएर आएर र त्यति बेला मैले चाहिँ 8वटा जिल्लामा पत्राचार त धेरै जिल्लामा गरेको हो, तर 8वटा जिल्लाका साथीहरू सहभागी हुनुभयो र हामीले त्यहीँ पाल्पाको मदन पोखरामा हाम्रै फार्मको कफी प्रशोधन गराएर हेरेर त्यहीँ नै सबै टेस्टिङ गर्ने भने एक हप्ताको तालिम चाहिँ गराइयो। नेपालको इतिहासमा त्यो नै सबभन्दा ठुलो कुरा चाहिँ रह्यो। त्यसले गर्दा प्रविधि सिकाइ भयो, प्रचार प्रसार भयो, कसरी खाने भन्ने कुरा पनि थाहा भयो, फार्मिङ गर्ने तरिका थाहा, सबै ए टु जेड कुराहरू थाहा भइसके पछाडि साथीहरू धेरै खुसी भएर फर्कनु भयो। र त्यस पछाडि उनका दिनमा केही महिना पछाडि अनि साथी अब तपाईँले नेतृत्व लिँदै जाँदा यहाँसम्म भएन, अब हामी 8 जिल्लाको सङ्गठन केन्द्रीय स्तर सङ्गठन बनाऊँ भनेर उहाँहरू लागि पर्नुभयो र फेरि मलाई मेरो पछिल्लो अगाडिका त्यो उहरू छोड्दै गएँ, गाउँ लेभलको जिल्ला लेभलको छोड्दै गएर मलाई चाहिँ फेरि केन्द्रीय लेभलको अध्यक्ष बनाउनु भयो साथीहरूले। यसरी जोडिँदै जोडिँदै अगाडि बढ्दै गयौँ। हजुर।
कफी व्यवसाय महासङ्घ त्यसरी नै जन्मियो ठ्याक्कै।
त्यसपछि बजारीकरणको निम्ति पनि हामीले यो नेपाल कफी कम्पनी 40 सालमा स्थापना भएको भए पनि क्रियाशील थिएन, उहाँहरूको पनि आफ्नै खालको समस्याहरू थियो। बजारमा नेपालमा कफी खाने चलन थिएन, फेटेर खाने नेस्ले लगायतको घोलेर खाने कफीहरूको मात्रै प्रयोग थियो। त्यसले गर्दा उहाँलाई गाह्रो भएको अवस्थामा पछि हामी उहाँहरूसँग पनि टाइअप गरेर त्यसरी चाहिँ अगाडि बढाउँदै बजारीकरणको निम्ति पनि अगाडि बढ्दै गयौँ।
भनेपछि त्यो नेपाल कफी व्यवसाय महासङ्घले त्यो समय पछाडि अलिकति जागरणमा पनि काम गर्यो,
अब हामीले के गर्यौँ भन्दा त्यो भइसके पछाडि विभिन्न प्रोजेक्टहरूले पनि अलिअलि सानोतिनो सरसहयोगहरू गर्न सुरु गर्नुभयो। जस्तो अब त्यो जुन सिकेको प्रविधिलाई अझै थप गराउनको निम्ति त्यति बेला सिक्दा हामीले त पहिला स्पेनिस भाषा, त्यहाँबाट अङ्ग्रेजी भाषा, त्यहाँ नेपाली भाषा यसरी सिकेको, पछि गएर अर्को वर्ष गुल्मीमा, त्यहाँ स्याङ्जामा, यस्तै अरू अरू जिल्लाहरूमा पनि अगाडि बढाउँदै बढाउँदै गयौँ। कसरी खाने, कसरी फार्मिङ गर्ने सबै कुराको अगाडि बढायौँ र हाम्रो नारा भनेको अर्ग्यानिक र अराबिका यसरी नै गइराख्यौँ बिस्तारै बिस्तारै जो गइराख्यौँ। त्यसले गर्दाखेरि अनि बजारको नेटवर्कमा पनि अगाडि बढ्न सजिलो भयो। आफ्नो जिल्लामा कसरी प्रशोधन गर्ने, कसरी खाने, यसरी गाउँ गाउँमा र इभन हामीले कस्तो भन्दा कलेजहरूमा, काठमाडौँका कलेजहरूमासम्म पनि आएर त्यो कफी पकाउने तरिका, खाने तरिका सबै सिकाउने किसिमको वातावरण बनाउँदै गयौँ र यसरी हाम्रो सङ्गठन अगाडि बढ्दै गयो।
क्रमिक रूपमा अगाडि आउनुभयो। हामीसँग विषय धेरै नै छन्, यहाँका अन्तरङ्ग अरू व्यक्तिगत कुरा र यो क्षेत्रका कुराहरू, युवा जागरणका कुराहरू पनि छन्। यद्यपि अन्तर्राष्ट्रिय बजारसँग चाहिँ कसरी जोडिनु भयो त्यो समय पछाडि चाहिँ
खास गरी के हुन्थ्यो भन्दा अब जब बोर्ड गठन भइसके पछाडि त्यो एउटा मूल्य निर्धारणको पद्धति भयो, त्यसपछि कति पैसा किसानले पाउने, कति पैसा प्रोसेसरले पाउने आदि इत्यादिको कुराहरू हुँदै गयो बिस्तारै र राष्ट्रिय कफी दिवसहरू मनाउँदै गइयो र पछि गएर
मैले अलिकति कफी दिवसको सन्दर्भ थोरै म राख्न चाहेँ, यो छुटाउन पनि इम्पोर्टेन्ट विषय पनि छ।
हजुर
राष्ट्रिय कफी जुन दिवस हामीले हरेक मङ्सिर 1 गते मनाउँदै गर्दाको प्रसङ्ग पनि अलिकति यहाँहरूको यो महासङ्घको पनि त्यो खालको समयमा चाहिँ नेतृत्व गरेको देखिन्थ्यो, अलिकति यो प्रसङ्गलाई पनि सारिदिनुहोस् न।
हजुर हजुर अब यो अहिले सुन्दाखेरि नपत्यारिलो लाग्न सक्छ, तर के भन्दा 2047 साल कार्तिक 30 गतेको दिन हाम्रो सङ्गठन जन्मेको हुनाले यो कफी डे मनाउने सन्दर्भमा पनि हामीले केही अभ्यासहरू सुरु गऱ्यौँ। त्यस बेलामा सरकारसँग मिलेर गर्नुमा अलिक अप्ठ्यारो थियो र पछि चाहिँ त्यो दिन निश्चित गर्दाखेरि सधैँभरि त्यो कार्तिकको 30 गते नपर्दो रहेछ, 29को पनि पर्न जाने हुनाले त्यसलाई चाहिँ अलि नमिल्दो लागेर मङ्सिर 1 गतेलाई नै हामीले कफी डे मनाउने सुरु गऱ्यौँ।
त्यो 47 सालदेखि नै गराउन सुरुवात गर्नुभएको थियो।
त्यो त्यसरी चाहिँ सोच सुरुवाती हामीले जन्माएको त्यति बेला, तर अनि पछि हामीले 53-54तिरबाट कफी डेको रूपमा सुरु गऱ्यौँ।
ए
र त्यसको अर्थ के थियो भन्दाखेरि एउटा कुरा त त्यो डे भनेर मनाइसकेपछि प्रविधिको कुराहरू अब लाई उजागर गर्न पाइयो, त्यसपछि प्लान्टेसनका कुराहरू, अब त्यसपछि चाहिँ बजारको कुरा, थुप्रै कुराहरूसित त्यसपछि बिस्तारै बिस्तारै अगाडि लैजानको निम्ति सहिलो हुन्छ र एउटा जागरण आउँछ भन्ने हिसाबमा पनि हामीले त्यो सुरुवात गऱ्यौँ। त्यो चाहिँ कार्यक्रम राम्रै कार्यक्रम महसुस भयो।
सरकारले पछि आधिकारिक रूपमा घोषणा पनि गर्यो, यसमा त यहाँहरू पोजिटिभ नै हुनुहुन्छ।
हजुर हजुर।
अब अन्तर्राष्ट्रिय बजारमा नेपाली कफी प्रवेश गरेको चाहिँ कुन समयमा पनि ठ्याक्कै भन्दा चाहिँ
अन्तर्राष्ट्रियमा त्यो 52 सालतिर साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत नेपाल कफी कम्पनीलाई कफी बुझाउने र अनि साल्ट ट्रेडिङले अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने गरी त्यो त्यति बेलासम्म नबिकेका कफीहरू सबै उठाउने काम चाहिँ त्यसरी सुरु भएको हो।
नेपाल कफी कम्पनीले त 40 सालदेखि नै काम गरिसकेको थियो है।
गरेको थियो, तर उसलाई एकदम गाह्रो थियो। अब कफी खाने चलनै थिएन, त्यसले गर्दा खासै त्यसमा सफलता हासिल भएको अवस्था थिएन वास्तवमा।
सुरुवात चाहिँ गरेको थियो, त्यति उपलब्धि भएको थिएन।
सुरुवात भएको हो, भएको थिएन। गुल्मीमा पनि साथीहरूले गवारो किरा पनि आउने, बजार पनि राम्रो नहुने हुँदाखेरि उहाँहरूलाई चाहिँ अप्ठ्यारो स्थिति परेकै हो। त पछि गएर जब उत्पादन बढ्दै गइसक्यो तब प्रविधि पनि अर्ग्यानिक भनेपछि अब अन्तर्राष्ट्रिय निकायमा एउटा संसारका उत्कृष्ट कफीहरूमध्ये मेक्सिको 7औं नम्बरमा पर्दो रहेछ। त्यति बेला चाहिँ हाम्रो नेपालको कफी र मेक्सिको कफीको स्वाद एउटै किसिमको स्वाद हाम्रो त्यो ट्रेनिङको एक हप्ताको ट्रेनिङको पिरियडमा हामी सबैले कपिङ गर्दाखेरि आयो। विदेशीहरू धेरै खुसी हुनुभयो। त्यस पछाडि उहाँले पनि बिस्तारै बिस्तारै आउन सुरु गर्नुभयो र अनि पछि गएर विदेशतिरको पनि निर्यात चाहिँ सुरुवात हाम्रो एउटा सबैले कलेक्सन गर्ने र संस्थागत रूपमा बजार गर्ने भन्ने खालको सोच बन्यो र एउटा कम्पनी पनि बनाइयो, हाइलाइन कफी प्रमोसन कम्पनी भनेर सबैको तर्फबाट। तर त्यो 2-4 वर्ष राम्रोसँग चल्यो र अब एउटा त्यसले अलि सफलता हासिल गर्न सकेन।
भनेपछि 52 साल नै यो कफीको निर्यातको लागि चाहिँ एउटा सम्भाग बनेको थियो, त्यो समय पनि सम्झिन चाहनुहुन्छ।
हो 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 त्यसरी गर्यो। त्यस पछाडि मैले चाहिँ अब 65 सालसम्म मेरो नेतृत्वमा 22वटा जिल्लाका साथीहरू लगभग 32,000मा कफी टेक्निसियनहरू, त्यसपछि उद्योगीहरू, सुरुवात गर्दा किसानको लेभलमा त सुरु गरियो, पछि गएर उद्योगी, व्यवसायी, क्याफे, अनि त्यसपछि गएर यो प्राविधिकहरू सबैलाई जोडेर त्यसरी चाहिँ हामीले चाहिँ महासङ्घ बनाइसकेका थियौँ। 61मा महासङ्घ बनायौँ र 65मा मैले चाहिँ अब साथी हो, अब मेरो जिम्मेवारीबाट मैले चाहिँ अप्रत्यक्ष सहयोग गर्छु, तर मैले जिम्मेवारी लिँदिनँ, अब यहाँले लिनुपर्छ भनेर त्यसरी चाहिँ मैले चाहिँ हस्तान्तरण गरेर छोडेको।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। त्योभन्दा पछाडि चाहिँ जस्तो ठमेलको आउटलेट यहाँले सुरुवात गर्नुभयो नेपाल अर्ग्यानिक प्रडक्टको रूपमा, अनि अहिले त अब बिस्तारै अब यहाँको छोराले पनि नेतृत्व गर्नुभएको छ, अन्य ठाउँमा पनि क्याफेका आउटलेटहरू अब विस्तार हुने क्रम पनि छ। अलि यो समयलाई पनि सारिदिनु नि ठ्याक्कै।
अब यो परिस्थितिको कुरा हुँदैछ, कहाँबाट कहाँ पुगिन्छ मान्छे भन्ने कुराहरू सोचेर मात्रै हुँदैनछ। जब जब कफी नबिकेको अवस्थामा आफू अध्यक्ष भएको बेलामा एउटा आपत्ति आइपरेपछि के गर्ने त भन्दा घरबाटै कफी उत्पादन गरेर सुरुवात गरियो। बिस्तारै त्यो गर्न निम्ति मेरो श्रीमती शान्तिदेवी घिमिरेले मैले रोल लिन्छु भन्न सुरु गरेँ र 2052 सालमा अब 46 सालबाट प्रशोधन गरेर बजार बिक्री गर्न यो 50देखि त काठमाडौँमै कफी प्रवेश गरेको, तथापि 52 सालबाट company Nepal organic coffee product भनेर नाम राखेर त्यसरी चाहिँ बजारीकरणको सुरुवात हुँदै हुँदै अगाडि बढ्यो र अनि त्यसपछि गएर फेरि प्रालीको रूपमा सुरु गरियो र अगाडि बढ्दै जाँदाखेरि अब बजारको कारणले पनि काठमाडौँ आउनु पर्ने परिस्थिति सिर्जना भयो। अब मदन पोखराको फार्म आफ्नो हुँदाहुँदै पनि आउनु पर्यो र त्यहाँ आइसके पछाडि अब उनले उद्योगतिरको हेर्दै गएन्, त्यहाँ छोराहरूले साथ दिँदै, भानुभक्त छोराले साथ दिँदै गए, अब सरोज घिमिरेले साथ दिँदै गए छोराहरूले, अब छोरी शर्मिलाले पनि के आफूले सकेको जानेको सिपहरू हासिल गरेर काम गर्दै गइन्। र त्यस पछाडि अब यो कफीलाई अब कसरी खाने कसरी खुवाउने र यो पनि प्रचार गर्न जरुरी छ भन्ने किसिमको लाग्यो। विभिन्न मेला महोत्सवहरूमा जाने, हाम्रो उद्योगले उत्कृष्टता हासिल गर्ने यस्ता खालका अवसरहरू हामीलाई जुर्यो। 54 सालमा त दिपेन्द्र सरकारको बुटवलको भएको एक्जिबिसनमा आएर हामीसँग 8 मिनटको अन्तर्वार्ता पनि गरिबक्सेको थियो र कफीलाई केही गर्छु भन्ने पनि भन्नुभएको थियो दिपेन्द्रबाट, त्यस्तो खालको ऊ पनि थियो। र तथापि अब त्यो भएन, बन्यो, राम्रोसँग बन्यो।
भनेपछि 50भन्दा पछाडि अलिक माहौल चाहिँ बन्यो है, राम्रो बन्यो।
जब भनौँ न सङ्गठन जन्माएपछि एउटा लहर आयो। 55 सालमा ठमेलमा एउटा चाहिँ एक्जिबिसन गर्न सफल भयो हाम्रो सङ्गठनको तर्फबाट। यसरी चरण चरणका कुराहरू अगाडि बढ्दै गएको हुनाले र आफ्नो अनि अरू साथीहरूले पनि उद्योग खोल्न सुरु गर्नुभयो फेरि बिस्तारै गएर। अब एभरेस्ट कफी मिल भयो, त्यसपछि गएर अब हिमालयन जावा त 55 सालबाट सुरु गरिहाल्नु भयो। त्यसपछि थुप्रै आयो र हाम्रो ठमेलमा पसल चाहिँ अब 2065 सालमा अब पकाएर खुवाउनलाई पनि सिकाउनु पर्यो सबैलाई भन्ने विचार पनि आयो र छोराले त्यस्तो किसिमको सोच बनाए।
कफीको ट्रेन्ड चाहिँ नेपालमा राम्रोसँग फर्स्ट आयो।
हाम्रो चाहना पनि त्यस्तै थियो ठ्याक्कै। त्यसरी गर्दाखेरि अब उनले त्यो ठमेलको नेपाल अर्ग्यानिक कफी सपको रूपमा पकाएर खुवाउने सिकाउने सबै कामहरू चाहिँ त्यहाँ भएको छ।
त्यो त निरन्तर रूपमा चलिराखेको छ अहिले पनि।
त्यसले गर्दाखेरि मलाई एकदम आनन्दको अनुभूति भएको छ अब। र सङ्गठन पनि मैले चाहिँ साथीहरूलाई जिम्मा लगाएँ 65 सालमा र त्यसपछि अब उद्योग व्यवसायिता यी सबै कुरामा जिम्मा लगाएको हुनाले म त अब एक किसिमको भनौँ न म आफूले एउटा गौरव ठानेको छु। अहिले देशका धेरै ठाउँहरूमा कफी व्यापक रूपमा भएको छ, तर अलिकति दुःख लाग्दा कुराहरू केही छन् यसका।
जस्तो केही छन् भन्नुभएको छ, कति खुलाउनु होला नखुलाउनु होला अरू प्रसङ्ग पनि ल्याउला मैले। यद्यपि यो समयमा चाहिँ यो पुस्तान्तरणको कुरालाई मैले अलिक बढी जोड दिन खोजेको छु कि जस्तो छोराहरूले चाहिँ उत्पादनतिर लागेका अथवा उद्योगतिर लागेकाहरूलाई चाहिँ स्वदेशमा अलिकति चुनौती छ भनेर अवलम्बन नगरेको अवस्थामा यहाँका छोराले सँगसँगै साथ दिएर अगाडि बढ्नु भएको छ।
हजुर
यो चाहिँ यहाँको लागि पनि गौरवको कुरा नै रह्यो है।
हजुर रह्यो। मलाई के विश्वास थियो भन्दा अब जब जब मेला महोत्सवहरूमा भाग लिँदै जाँदा, उत्कृष्ट हासिल गर्दै जाँदा, हामीले पाएका मेडलहरू अनेक किसिमको हुँदै जाँदाखेरि यो राम्रो रहेछ भन्ने कुराहरू मेरा छोराहरूले चाहिँ बुझे, त्यो राम्रो चिज नै रहेछ, बुवा मम्मीले गरेको काम राम्रो रहेछ भन्ने खालको बुझेको हुनाले पनि उनले सहज रूपमा स्वीकार गरे। एउटा पाटो त्यो रह्यो। अर्को कुरो हामीले अब बेच्न समस्यै भएन नि, त्यसरी सुरु सुरुमा कठिनाइ पार गर्दै गएपछि मान्छेलाई त नेपाल अर्ग्यानिक कफी ए ल बजारमा लागेको रहेछ हामी किन्छौँ भन्ने थाले। त्यसपछि गएर अब हाम्रो भाटभटेनीको मिनबहादुर गुरुङजीले स्वयं ल मलाई चाहियो कफी भनेर उहाँले दिनुभयो। अब अहिलेसम्म चलिराखेको छ, उहाँले मजाले लैजाने 22-25वटा आफ्नो उहाँका शाखाहरूमा हाम्रो कफी जान्छ, नेपाल अर्ग्यानिक कफी रूपमा राम्रै बिक्री भएको छ।
राम्रो बिक्री भइरहेछ है।
भनेपछि अब यो लोकप्रियता त बढेको छ, त्यो एकदम राम्रो बाटोमा लगाइराखेको कुरा छ आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि। तर सङ्गठनको अवस्था चाहिँ अब अलिकति जसरी सोचेको सोचे अनुसारको अलि नभइराखेको अवस्था।
भनेपछि यहाँले छोडे पछाडिका पछिल्ला नेतृत्वहरूले भने जस्तो कफी क्षेत्रमा जुन गर्नुपर्ने हो त्यो गरेनन् नि भन्ने यहाँले महसुस गर्नुभएको छ
अब त्यसरी चाहिँ भन्नु त भएन, तथापि के कुराको तालमेल मिलेन पनि मैले महसुस गरेको के भन्दाखेरि यो बाहिर जुन विदेशी डोनरहरू आएर क्षणिक सहयोगको रूपमा अलिकति लोभ देखाएर कार्यक्रमहरू सञ्चालन गरियो, त्यसले गर्दा पनि हाम्रो सङ्गठनलाई पछिका दिनहरूमा अलिकति अप्ठ्यारो परेको मैले बुझेँ मैले वास्तवमा।
होइन? महसुस गरेको कुरा त भनेपछि दीर्घकालीन घाटा भयो यो चाहिँ।
अब किन अब कफी बनाएर खुवाउने भन्यो, त्यसपछि तालिम भन्यो, अनेक खालका भयो। अनि किसानहरू भाग लिन आउँछन्, अब उनीहरूलाई चाहिँ 500 रुपियाँ दिनलाई चाहिँ डोनरहरूले दुःख मान्ने, अनि उनीहरूले चाहिँ 4000 रुपियाँको भात खुवाएर पठाउने, त्यस्ता खालका कुराले मलाई अलिकति चित्त दुखाइ चाहिँ त्यहाँनिरको एउटा कुरा हो। त्यसबाहेक अरू नेपाल सरकारसँग पनि मेरो केही गुनासाहरू छन्।
भनेपछि महासङ्घले चाहिँ त्यो सुधार्नु पर्यो। अब चाहिँ
महासङ्घले सुधार्ने भन्दा पनि त्यो डोनरहरूबाट यसरी विकास गरेर कफीको विकास हुँदैन भन्ने मान्यता हो।
अनि राष्ट्रिय चिया तथा कफी विकास बोर्डलाई केही सुझाव छ यहाँको?
राष्ट्रिय चिया कफी स्वीकार बोर्ड के भन्दाखेरि अब उसले नगरेकै भनेर त भन्नु मिलेन, तर के रह्यो त्यहाँ भन्दाखेरि राजनीतिक नियुक्ति, डाइरेक्टर नियुक्ति, राजनीतिक नियुक्ति हुनु राम्रो कुरा होइन। त्यसमा के हुनुभयो, विषय विज्ञ हुनुपर्छ र समग्र क्षेत्रको हेर्ने गरी गर्नुपर्छ। एउटा पोलिटिकल म्यान गएर त्यहाँ कार्यक्रम गर्दाखेरि त्यसले राम्रो प्रभाव पारेको मैले चाहिँ पाइराखेको अवस्था छैन। हुन त अब चाहिँ मूल्य निर्धारणका कुराहरू, एक्सटेन्सनका कुराहरू, प्रविधि केही सिकाउने कुराहरू भएको छ, तर जसरी सोचेर कफी बोर्ड बन्यो अहिले कफी बोर्डलाई सहयोग पनि पर्याप्त दिएको छैन, नेपाल सरकारले पर्याप्त सहयोग दिएको पनि छैन, कार्यक्रम पनि पर्याप्त छैन, प्राविधिक मान्छेहरू पनि त्यहाँ हुनुहुन्न। त्यहाँ त विषय विज्ञ त साधारणदेखि विशिष्ट क्लासका मान्छेहरू हुनुपर्ने हो नि। चिया र कफी दुइटै मिसिएको छ, चियाका क्षेत्रमा अलिक बढी र कफीको क्षेत्रमा अलिक कम भएको अवस्था छ।
यहाँलाई हरेक क्षेत्रबाट प्रोत्साहन, हौसला, बेला बेला पुरस्कारका कुराहरू त छँदैछन्, धेरै पुरस्कारहरू प्राप्त गर्नुभएको छ। यसैमध्येमा अन्य प्राइभेट सेक्टरका संस्थाहरूले धेरै सम्मान गरेका कुराहरू पनि छन्। यद्यपि 80 सालको राष्ट्रपति पुरस्कार विजेताको रूपमा पनि यहाँलाई सम्मान गरिएको थियो, त्यो समयलाई पनि थोरै साट्न चाहन्छु मैले।
अब हामीलाई त अब जस्तो DFTQC भनौँ न, खाद्य अनुसन्धानशाला, अब त्यसबाट पनि हामीलाई चाहिँ राम्रो सम्मान दिएको छ नेपाल सरकारको तर्फबाट कुरा गर्दा। त्यसबाहेक अब 2056मा हाम्रो उद्योग राम्रो ठहरिएर पेरिस जाने मौका पाउँदै, श्रीमान श्रीमती पेरिस जान पाउँदाखेरि पनि हामी नगएका मान्छे हौँ। अब किनभने नेपालको उत्पादन धेरै छैन, विदेश गएर त्यो अप्ठ्यारो हुन्छ, रमाउनु घुम्न मात्रै होइन कि आफ्नो व्यवसाय गर्न जाने हो भन्ने मान्यता नगएको कुरा हो। यस्ता सम्मान त हामीले पर्याप्त पाइरहेका छौँ। तथापि यो समयको कुरा अब सोचेको त होइन, 80 सालमा राष्ट्रपति कार्यालयबाट हामीलाई बोलावट भयो र अब पोलिसीका कुराहरू त्यसपछि गएर कसरी बन्छ के गर्छ त्यो डेमो पनि गर्ने भनेर महासङ्घ लगायत हामी सबै जुटेर त्यहाँ पेपर पनि प्रेजेन्टेसन गर्ने कामहरू गरियो। नेपाल सरकारले यो काम गर्नुपर्छ भनेर हुन त सचिव, कृषि सचिवलाई, त्यसपछि प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई न ती हाम्रो कार्यपत्र पेस नगरेको त होइन नि, अब धेरै पेस गरियो। तथापि लास्ट पटक चाहिँ श्रीमती विद्यादेवी भण्डारी जुन राष्ट्रपति हुनुहुन्थ्यो उहाँ समक्ष पनि त्यो कार्यपत्र पेस गर्दै सँगै जाँदा त्यहाँ कपिङहरू गर्ने भयो, रमाइलो किसिमको वातावरण बन्यो। अब त्यस पछाडिका दिनमा अब सायद कसरी चोइस भयो थाहा छैन, म एउटा एसोसिएसन निर्माता सारा कुराको हिसाबले र उद्यमशीलताको हिसाबले फेरि शान्तिदेवी घिमिरेलाई फरक फरक खालका पुरस्कारहरू, राष्ट्रपति पुरस्कार चाहिँ रामचन्द्र अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजीको हातबाट लिने अवसर पाउँदाखेरि राष्ट्रपति रामचन्द्र पौडेलजीसँग कुरा पनि भयो, हजुर चाहिँ 49 सालमा गएर यसरी चाहिँ बोर्ड निर्माणको निम्ति जुन पहल गर्नुभयो, मसँगको अन्तर्वार्ता कुराहरू समेतबाट समस्याहरू बुझेर अब अहिले आएर हजुरकै हातबाट पुरस्कार लिन पाइयो, हामी एकदमै खुसी छौँ भनेर भन्ने मौका पाएँ।
भनेपछि दुवैजनाले पाउनुभयो, दुवैजनाले।
म त्यो बेलाको क्षण चाहिँ मलाई सम्झाउँदा एकदमै आनन्दको अनुभूति छ।
करिब करिब 45 वर्षभन्दा लामो समय कफीमा बिताउँदै गर्दा अब धेरै कुराहरू पाउनु भएको छ। गुमाउने कुरा त खासै छैन नै, किनकि यहाँले जुन मनबाट दृढ सङ्कल्प भएर यो क्षेत्रलाई रोज्नुभयो र यसैमै मेरो जीवन छ भनेर अगाडि बढ्नु भएको छ। अहिले पनि उत्तिकै उल्लास देखिन्छ र उत्तिकै जोस देखिन्छ। अहिले पनि यस्ता कुराहरू गर्दै गर्दा हामीलाई पनि एकदम तरङ्गित बनाउनुहुन्छ, त्यो खालको जोस अहिले पनि छ। अब केही गर्नु बाँकी छ जस्तो लाग्छ?
अब यस्तो छ, मेरो तर्फबाट त मलाई लाग्छ मैले गर्न अब पर्दैन। किन भन्दा चिन्ने साथीहरूले चिन्नुभयो, मैले जानेको कुरा कहिले पनि लुकाइनँ। आफ्नो व्यवसाय आफ्ना उद्योग पनि सबै आएर सबैलाई हेर्न किसिमको खुला दिएँ, जबकि उद्योग चाहिँ लाई लुकाउनुपर्छ भन्ने मान्यता हो यथार्थमा भन्ने हो भने। तर त्यस्ता कुराहरू हामीले चाहिँ के गरेनौँ। मलाई चाहिँ उद्योगभन्दा पनि सङ्गठन संस्था नै प्यारो लागिराख्यो। अब खाइ नखाइ हरेक गर्दै दुःख गर्दै गइयो। तर के भन्दा अब सङ्गठनले पनि अलि उचाइ फेडरेसन त भएको छ, त्यसले अब सपोर्ट राज्यबाट सपोर्ट पाएको अवस्था छैन। र नेपाल सरकारले पनि यस्तो किसिमको बहुमूल्य चिज भनौँ न, एक किसिमले भन्यो भने यसलाई चाहिँ अब सुन त पहेँलो हुन्छ, तर यसलाई कालो सुन भन्दा केही आपत्ति हुन्न भन्ने मलाई लाग्छ। यो संसारमा यति लोकप्रियता कमाएको चिज हो, सेकेन्ड लार्जेस्ट कम्युनिटी पर्छ यो। वातावरणको हिसाबले पनि अक्सिजन जेनेरेट गर्ने कुरा हो, उपभोगको हिसाबले पनि अब स्वास्थ्यकर वस्तु हो। यस्तो चिज अब जबकि नेपालमा अब संसारका लगभग 70-72वटा देशमा मात्रै उत्पादन हुन्छ, फल्ने देशहरू पनि त्यति हुन्। तीमा नेपालको कफी अत्यन्तै उत्तम छ। अब 8000 टनको माग छ, उत्पादन हाम्रो यहाँको 527 टन छ जम्मा। यस्तो अवस्थामा राज्यले के चाहिँ गर्न सकेन भन्दा कुरा मेरो भनाइ भन्दाखेरि कमसेकम चाहिँ सम्बन्धित निकायहरूलाई राखेर एउटा चाहिँ दीर्घकालीन योजना, अब 50 वर्षको होला, अरू देशमा त 100 वर्षको योजना बनाउँछन्, तर यो मुलुकमा किन बन्दैन भनेपछि यस्तो खालको अवसर हुँदा हुँदै पनि यो चाहिँ गर्न गरिएन भन्ने मेरो गुनासो। यसमा चाहिँ को को जोडिन सक्थ्यो भन्दाखेरि महासङ्घको जोडिन सक्थ्यो, कृषि विकास बैङ्क, कृषि मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, राष्ट्रिय योजना आयोग, भूमि सुधार मन्त्रालय, वन मन्त्रालय, यी विभिन्न निकायहरूका आफ्ना क्षेत्रका कामहरू छन् नि। हो, यी सबै जोडिएर एउटा चाहिँ राष्ट्रिय स्तरको भेला गरेर नीति निर्माण गरेर त्यसपछि अहिले गाउँ नगर जे जे भने पनि विभिन्न खालका हाम्रा प्रदेशहरूमा 4-5वटा प्रदेशहरूमा त छन् नि। उनीहरूलाई यहाँबाट गाइडलाइन गरेर अनि बोर्डलाई पनि त्यही खालले परिचालन गरेर बोर्डमा दक्ष मान्छेहरू राखेर अरू कर्मचारी थपेर त्यसलाई चाहिँ विभिन्न क्षेत्रीय कार्यालयहरू जिल्लामा सम्भव भएसम्मकै प्रदेश कार्यालयहरू समेत राखेर राजनीतिकरण नगरेर यसरी चाहिँ एउटा स्वस्थ तरिकाले र यो सम्भावनाहरू पर्याप्त छन्। अब मैले आफैले दिएको एउटा हाम्रो राष्ट्रिय कफी विकास बोर्डले गरेको सर्वेकै आधारमा एउटा चाहिँ 2018मा एउटा सर्वे गरेको थियो। यो मुलुकमा 1 करोड मान्छेले रोजगार पाउन सक्छन्, 62 जिल्लामा खेती गर्न सकिन्छ, 24 खरबको आम्दानी गर्न सकिन्छ भनेर लेखिएको डेटासहितको एउटा चाहिँ ठुलो पुस्तक छ। कमसेकम अब त्यसरी त्यो बनाएको छ भने त्यसैलाई आधार मानेर नेपाल सरकारले किन नगर्ने? मेरो आपत्ति नेपाल सरकारप्रति त्यहाँनिर छ, यथार्थ कुरा हो।
यथार्थ आपत्ति यहाँले पोख्नु भएको छ।
यो गर्ने त अहिलेका बच्चाहरू बिचरा 16-18 वर्ष पुगेपछि जाउन पनि विदेश, जुन पनि विदेश, बुढापाका बाआमाहरूलाई घरमा छोडेर अनि चाहिँ त्यो एउटा तडपेर बसेको अवस्था छ। भनेपछि विकास भएन विकास भएन भनेर खालि बाटो खनेर मात्र विकास हुनेवाला छैन। लाग्नुपर्छ हामीसँग त के छैन, यहाँ जल जमिन जङ्गल सारा कुराहरू छ, यसभित्र भएका चिजहरू छन्, यिनलाई चाहिँ उपयोग गर्ने। यसमा पनि अहिलेको हिसाबले हेर्दा त सर्वोत्तम चिज भनेको त कफी हो, किन भन्दाखेरि यसमा त होमस्टेहरू हुन्छ, पर्यटनहरूलाई अगाडि ल्याउन सकिन्छ, विदेशमा निर्यात गर्न सकिन्छ, अनि यहीँ उपभोग हुन्छ, हरेक खालको अवसर छ। तर यो काम गर्नुपर्छ भन्ने मेरो मान्यता।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै नै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दा बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हजुर, हामीले कुराकानी गर्दैछौँ कफी क्षेत्रका बादशाहकै रूपमा हामीले परिचय बनाएका छौँ। हामीले विशेष गरी ढकेश्वर घिमिरेसँग अन्तर्संवाद कुराकानी गर्दै गर्दा करिब करिब 4 दशकभन्दा लामो समय कफी क्षेत्रमा बिताएर चाहिँ आज पनि आजका पुस्ताहरूलाई पनि र राज्यलाई समेत यो क्षेत्रमा यसरी सम्भावना छ भनेर घचघच्याउन सफल व्यक्तित्व समेत हुनुहुन्थ्यो र कफी क्षेत्रलाई मूर्त रूप दिनको लागि निरन्तर रूपमा लाग्नुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। हामी उहाँसँग चाहिँ विशेष कुराकानी गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रह्यो भने हामी सिधा हटलाइन नम्बरबाट टिपोट गर्ने गरेका छौँ, जसको लागि 9851097192, 9851097192मा टेलिफोन SMS गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। र यति बेला यो कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत यहाँहरूले देशैभरि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र हामी नेपाल एफएम नेटवर्क सहित 38वटा रेडियो मार्फत पनि हामी प्रसारित हुने गरेका छौँ। यो पनि सँगसँगै राख्न चाहन्छु भन्दै हामी आर्काइभको रूपमा चाहिँ भिजन न्युज नेपालको युट्युब च्यानल, त्यसै गरी फेसबुक पेजहरूबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।